एक बार जोड़ से बोलो, थोड़ा मस्ती में बोल दो ना, फुल एनर्जी में बोलो ना जी, मुस्कुरा करके बोल दो ना। ध्रुव जी भगवान का अनन्य अति प्रिय भक्त हुनुहुन्छ। सुखदेव जी भन्नुहुन्छ, महाराज यदि भक्तको मनमा अपार प्रेम भयो भने भगवान अवश्य दर्शन दिनुहुन्छ, त्यो भक्तलाई प्राप्त हुनुहुन्छ। ध्रुवजी महाराज की आमाको नाम हो देवी सुनीति। महाराज उत्तानुपादका दुईवटा पत्नीहरू थिए। एउटी पत्नीको नाम हो सुनीति, अर्कीको नाम हो सुरुचि। सुनीति और सुरुचि के हो त भन्दा जो आफ्नो रुचि अनुसार चल्दछ वो हो सुरुचि, और जो नीति अनुसार चल्दछ वो हो सुनीति। अब यहाँ पनि धेरैजना आमाहरू हुनुहुन्छ, हजुर विचार स्वयं गर्नुहोला, हामी सुरुचि हो कि सुनीति हो? जसले नीतिको पालन गर्दछ त्यही नै सुनीति हो, और जसले केवल आफ्नो रुचिको पालन गर्छ त्यो हो सुरुचि। सुनीति देवीको एक बालक हुनुहुन्छ, उहाँको नाम हो ध्रुवजी। सुरुचिको पनि एउटा बालक हुनुहुन्छ, उहाँको नाम हो उत्तम। देवी सुनीतिजी राज्यबाट पर एउटा सानो कुटियामा झोपडीमा बस्नुहुन्छ। साना बालक ध्रुव बाहिर खेल्नको लागि आफ्नो साथीहरूसँग खेल्नको लागि भनेर जानुभयो। खेल्दा खेल्दै बालकहरू भन्दछन् कि तिम्रो पिताजी को हुनुहुन्छ? आजसम्म आमाको बारेमा त सुनाएका छौ, पिताको बारेमा आजसम्म तिमीले हामीलाई भनेका छैनौ। तिम्रो पिताजी को हुनुहुन्छ, के नाम हो, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ? तब ध्रुवजी महाराज भन्नुहुन्छ कि मेरो पिताजीको बारेमा मलाई थाहा छैन, आमालाई सोधेर भोलि हजुरहरूलाई म भनिदिउँला। अब बालक ध्रुव आमासँग सोध्नुहुन्छ, मेरो पिताजी को हुनुहुन्छ, उहाँको नाम के हो और निवास कहाँ हो उहाँको? पिताको बारेमा जिज्ञासा गरिसकेपछि पुरै कुरा आमा सुनीतिले आफ्नो छोरालाई सम्पूर्ण जानकारी दिनुभयो। हजुरको पिताजीको नाम हो महाराज उत्तानुपाद। महाराज उत्तानुपाद यहाँको राजा हुनुहुन्छ, महलमा बस्नुहुन्छ। सुनिसकेपछि ध्रुवजी महाराज पितासँग भेट्नको लागि राज्यमा जानुभयो। राज्यमा गइसकेपछि पिताले जब ध्रुवजीलाई, बालकलाई, आफ्नो पुत्रलाई देख्नुभयो, माया गरेर काखमा बसाल्नुभयो। ध्रुवजी महाराज आफ्नो पिताजीको काखमा बसेर अत्यन्त खुस हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। और पिता उत्तानुपादले भन्नुहुन्छ कि बेटा यस्तै गरी आउने गर्नु मलाई राम्रो लाग्छ। ध्रुवजी महाराज पिताको काखमा बसेर प्रसन्न हुनुहुन्थ्यो। यत्तिकैमा सानी आमा सुरुचि देवीको आगमन भयो। जब सुरुचि देवीले देख्दछिन् त्यसपछि ध्रुवजीलाई गाली गर्न थालिन्, अरे तिमीलाई यो गोदमा और यो गद्दीमा पिताको काखमा बस्नु छ भने पहिले जंगल जाऊ, तपस्या गर, भजन गर, भगवान दर्शन दिनुहुन्छ। और भगवानले भन्नुहुन्छ वरदान माग, त्यसपछि तिमी वरदान माग्नु कि आमा सुरुचिको गर्भबाट मेरो पनि जन्म होस्। यदि तिमी मेरो छोरा भनेर जन्म्यौ भने, मेरो छोरा भएर जन्म्यौ भने मात्र यो सिंहासनको अधिकारी हुन्छ, अहिले केही अधिकार छैन। खुब गाली गरेर सुरुचि माताले निकालिदिनु भयो। अब ध्रुवजी महाराजलाई सानी आमाको त्यो कुराले अत्यन्त पीडा भयो, कष्ट भयो। बालक ध्रुव रुँदै रुँदै आफ्नी आमा भएको ठाउँमा पुग्नुभयो। देवी सुनीतिले जब आफ्नो छोरालाई रुँदै गरेको देख्नुहुन्छ, उहाँले प्रश्न गर्नुभयो, बेटा तिमीलाई के भयो, कसले के भन्यो? ध्रुवजी महाराज भन्नुहुन्छ, आमा मलाई सानी आमाले यस्तो यस्तो वचन प्रहार गर्नुभयो, यदि म त्यो गोदमा और त्यो गद्दीमा बस्न चाहन्छु भने पहिले जंगल गएर भजन गर्नु रे, तत्पश्चात जब भगवानले वरदान माग भन्नुहुन्छ त्यो बेलामा सुरुचि आमाको गर्भबाट जन्म पाऊ भनेर वरदान माग्नको लागि सुरुचि आमाले भन्नुभएको छ। सुन्ने बित्तिकै देवी सुनीति भन्नुहुन्छ, बेटा सुरुचि आमाले भनेको कुरा गलत होइन। भगवानको भजन गर्नु, भगवानको नाम सुमिरन गर्नु यो गलत हुनै सक्दैन, परन्तु उहाँको बोल्ने तरिका गलत थियो। हजुर कसैलाई राम्रो कुरा सिकाउन चाहनुहुन्छ भने बोलीको शब्द पनि मिठो बोल्नुहोस्, राम्रो गरेर सिकाउनुहोस् सबैलाई। सुरुचि आमाको रुखो बोली सुनेर ध्रुवजीको मन अत्यन्त पीडित भएको छ। अब आमा सुनीति भन्नुहुन्छ, भगवानको भजन गर्नु, माला जाप गर्नु, भगवानको नाम सुमिरन गर्नु यो कदापि गलत हुन सक्दैन। बेटा तिमी भगवानको भजन गर। अब आफ्नी आमाले भनेको सुनिसकेपछि ध्रुवजी महाराज भन्नुहुन्छ, मेरी आमाले भन्नुभयो। बच्चाहरूलाई आमाले भनेको कुरा एकदम विश्वास लाग्छ। हजुरले नोटिस गर्नुभएको होला, हजुरको छोराछोरी हुन्छन् नि, हजुरले जे भन्यो त्यही पत्याउँछन्। साना साना बच्चाहरू यदि कसैले मिठाई चक्लेट वगेरा दियो भने पहिले आमालाई सोध्छन् खाउँ कि नखाउँ, त्यसपछि मात्र त्यसलाई स्वीकार गर्छन्। हर बच्चालाई यस्तै हुन्छ। संसारभरि यदि कोही सच बोल्छ भने केवल मेरो आमा, आमाले भनेको कुरा त झुट पनि साँचो लाग्छ। प्यार से बोलो, थोड़ा मस्ती में बोल दीजिए ना, ए मेरी आमा बोलो ना। अब ध्रुवजी महाराजलाई लाग्यो कि मेरी आमाले भन्नुभयो त साँचो होला। भगवानको भजन गर्नु, नाम जप गर्नु यो गलत हुनै सक्दैन। सज्जन वृन्द, सुनीति मैयाले जुन प्रकारले साना बालक ती ध्रुवलाई उपदेश संस्कार दिनुभयो, हजुरले पनि आफ्नो छोराछोरीलाई त्यस्तो संस्कार अवश्य दिनुहोला। म हजुरलाई निवेदन गर्न चाहन्छु, जब हजुरका छोराछोरी सानो हुन्छन् त्यही बेला मात्र हो हजुरले भनेको मान्ने। ठुलो भइसकेपछि त्यही छोराछोरी हजुरलाई मूर्ख मान्न थाल्छन्। अरे कस्तो नजान्ने, केही पनि जानेको छैन, अझ हामीलाई सिकाउने कोसिस गर्ने। आमा बाबा छोराछोरीलाई बच्चा बेलामा आफूले नपढे तापनि बच्चालाई पढाउँछन् र त्यही छोराछोरी पढिसकेपछि जसले पढायो तिनै आमा बाबालाई मूर्ख नालायक मान्दछन्। यो अहिलेको अवस्था हो। त्यसै कारण यदि बच्चाले हजुरको सम्मान गरून् यस्तो चाहनुहुन्छ भने बचपनबाट संस्कार दिनुहोस्। आजकल हामीहरू के गरेका छौँ, यदि बच्चाले कसैलाई गाली गर्यो भने हामी हाँस्छौँ, आहा कति राम्रो गाली गर्यो मेरो छोराले, हो। यदि सानो बच्चाले कसैलाई पिट्यो भने झन् हाँस्छौँ, कति राम्रोसँग पिटेको। यस्तो गर्नाले झन् हजुरले गरेको त्यो दृश्यलाई देखेर छोराछोरीलाई लाग्छ कि मेरो आमा बाबा खुस हुनुहुन्छ, यसको मतलब हो मैले वास्तवमा राम्रो गरेको छु। माता पिताको धर्म हो यदि हजुरले छोराछोरीले एक गल्ती गर्दा नै सम्झाउनुहुन्छ, सिकाउनुहुन्छ भने हजुर सच्चो राम्रो आमा बाबा हुनुहुन्छ। एक गल्तीमा नै थप्पड लगाउनुहोस् ताकि वो दोबारा अर्को गल्ती नगरोस्। हामीहरू गल्तीलाई छुपाउने कोसिस गर्छौँ, ढाक्ने कोसिस गर्छौँ, त्यसै कारण ती बालक ठुला भएर और ठुलो ठुलो गल्ती गर्दछन्। प्यार से बोल दीजिए ना।
राधे राधे।
यो बचपन यस्तो समय हो, त्यो समयमा हामीहरूले जस्तो बनाउँछौँ त्यस्तै छोराछोरी हुन्छन्। जस्तो प्रकारले माटोको बर्तन बनाउने व्यक्ति काँचो माटोलाई जस्तो आकार दिन्छ त्यस्तै त्यो बनेर तयार हुन्छ। माटो पाकिसक्यो भने त्यसलाई पुनः आकार दिन मिल्छ? मिल्दैन। त्यस्तै बच्चा भनेको, बालक भनेको काँचो माटोको जुन तरफ हजुरले ढाल्नुहुन्छ त्यस्तै ती बनेर तयार हुन्छन्। त्यसै कारण संस्कार यदि दिनु छ भने बचपनमा। अब त्यही छोराछोरी ठुलो भएर दारू पिन प्रारम्भ गरे, नराम्रो सङ्गतमा लागेर ड्रिङ्क गर्न चालु गरे भने हजुर केतना लाख सम्झाउनुहोस्, मान्नेवाला छैनन्। किनकि अब आफै ठुलो, आफै जान्ने भइसके, आफै कमाउने भइसके, हजुरले जति सुकै रोके तापनि ती बच्चा सुधार्दैनन्, सुध्रिँदैनन्। त्यसै कारण बचपनमा हामीहरू के गरेका छौँ? बच्चाको अगाडि गएर ड्रिङ्क गरेर आउने, बच्चाको अगाडि जुवा तास खेल्ने, दारू पिउने। त्यो बच्चाले देखेको छ भने उसलाई लाग्छ मेरो पिताजीले गरेको त म किन नगर्ने। हर बच्चालाई आफ्नो माता पिता जस्तो नराम्रो भए पनि राम्रै लाग्छ र आमा बाबाले गरेको हर काम राम्रो लाग्छ र त्यही फलो गरेर आफ्नो जीवनलाई ती बच्चाहरूले बिगार्दछन्। त्यसै कारण यदि संस्कार दिन छ भने आफू पनि सुन्दर स्वभावमा रहेर बचपनबाट संस्कार दिनुहोला। प्यार से बोल दीजिए ना, थोडा मस्ती में बोलो ना। अब आमा सुनीति भन्नुहुन्छ, बेटा जंगल गएर भजन गर्नु भनेको नराम्रो होइन। नारदजी महाराजद्वारा उपदेश ध्रुवजीले प्राप्त गर्नुहुन्छ। आमालाई प्रणाम गरेर ध्रुवजी महाराज जंगलतिर लाग्नुभयो। त्यो दृश्यलाई देखेर देवर्षि नारदजीको मनमा यो भाव आयो, सानो 5 वर्षको बच्चा भगवानलाई पाउनको लागि जाँदैछन्, कि वास्तवमा यी बच्चाले, यी बालकले भगवानलाई पाउलान्? नारदजीलाई लाग्यो जबसम्म जीवनमा गुरु प्राप्त हामीले गर्दैनौँ तबसम्म भगवानलाई पाउन पनि बडा मुस्किल छ। नारदजी आउनुभयो परीक्षा लिनलाई। नारदजी रस्तामा रोक्नुहुन्छ, ध्रुवजीलाई भन्नुहुन्छ, बेटा तिमी कहाँ जाँदैछौ? ध्रुवजी महाराज भन्नुहुन्छ कि म जंगलमा गएर भगवानको ध्यान गर्न चाहन्छु, तपस्या गर्न चाहन्छु। जब नारदजी महाराजले ती बालक ध्रुवलाई भन्नुहुन्छ कि यो उमर भगवानको तपस्या गर्ने होइन, तिमी अहिले बच्चा छौ, सानो छौ, घर जाऊ, खाऊ, खेल, आमा बाबाको साथमा बस, यति सानै उमेरमा भजन पूजन गरेर के गर्ने? तब ध्रुवजी महाराज भन्नुहुन्छ, हजुरको परिचय मलाई बताउनुहोस्। नारदजी भन्नुहुन्छ, मलाई सबैले नारदजी भन्दछन्, म देवर्षि नारद हुँ। त्यसपछि ध्रुवजी महाराज भन्नुहुन्छ, मलाई त लाग्दैन कि हजुर देवर्षि नारदजी हुनुहुन्छ, किनकि मैले सुनेको थिएँ नारदजी महाराज संसारमा भट्किएका भक्तलाई हात पकडेर भगवानसम्म पुर्याउनुहुन्छ, तर हजुर त गलत उल्टो गर्दै हुनुहुन्छ। म भगवानलाई पाउनको लागि जाँदैछु और हजुर मलाई संसारतिर पठाउँदै हुनुहुन्छ, हजुर कसरी नारदजी हुनुभयो? सुनेपछि नारदजी महाराजलाई थाहा भयो बालक कोही साधारण होइन, यो बालक साधारण बालक होइन, यो क्षत्रियको तेज हुनपर्छ। अहो तेजः क्षत्रियाणां मानभङ्गममृष्यतां बालोप्ययं हृदा धत्ते यत् समातुरताद् वचः। अहो तेज क्षत्रियाणाम, यो त क्षत्रियको तेज हुनुपर्छ, कोही साधारण बालक त होइन। आज देवर्षि नारदजीले ध्रुवजी महाराजलाई उपदेश गर्नुभयो, बालक तिमी जुन भगवानलाई पाउनको लागि जाँदैछौ तिमीलाई थाहा छ त्यो भगवानको स्वरूप कस्तो छ, रूप कस्तो छ, कसरी भगवानको तपस्या गर्ने के तिमीलाई थाहा छ? ध्रुवजी महाराज भन्नुहुन्छ, महाराज मलाई केही पनि थाहा छैन। नारदजी मैले त कहिले स्कुल गएर पढाइ पनि गरेको छैन, न कहिले गुरुकुलम गएको छु, एक अक्षर मैले पढेको छैन, तर मलाई कहाँबाट थाहा होस्, मलाई केही पनि थाहा छैन। तत्पश्चात नारदजी महाराजले ती बालकलाई सुन्दर उपदेश मन्त्र प्रदान गर्नुभयो। ओम नमो भगवते वासुदेवाय, द्वादश अक्षर महामन्त्र दिनुभयो। और त्यही मन्त्रलाई गुरु मन्त्र प्राप्त गरेर नारदजी महाराजलाई गुरु बनाएर ध्रुवजी महाराजलाई नारदजी सम्झाउनुहुन्छ, बेटा जंगलमा गएर आसनमा बस्नुहोस् और भगवानको स्वरूपको ध्यान गर्नु, चिन्तन गर्नु। यही मन्त्रलाई साथमा लिएर 24 घण्टा महामन्त्रको जाप गरेर यदि भगवानलाई हजुर ध्यान गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, याद गर्नुहुन्छ भने एक दिन भगवान हजुरलाई अवश्य दर्शन दिनुहुन्छ। ध्रुवजी महाराज गुरुदेवलाई प्रणाम गर्नुहुन्छ। सज्जनवृन्द, भगवानको नाम जप गर्नाले नै हामी भवसागरबाट पार हुन्छौँ। नारदजी महाराजले ध्रुवजीको जीवनलाई सुधार्नुभयो भगवत नाम मन्त्र प्रदान गरेर। नारदजीको द्वारा नै प्रहलादजी महाराजले पनि भगवानलाई पाउनुभयो। नारदजी यस्तो सन्त हुनुहुन्छ जसले संसारमा भट्किएका प्राणीलाई भगवानसँग जोडिदिनुहुन्छ। असली धन त भगवानको नाम रूपी धन हो। हजुर चाहे कति पैसा कमाउनुहोस्, यहाँबाट जाँदाखेरि पैसा साथमा लिएर जान सक्दैन। त्यसै कारण यदि यही संसारमा यही कर्म भूमिमा हुँदा हामी भगवानको नाम जप गर्यौँ भने त्यही धन हामीलाई वहाँ गइसकेपछि पनि काम लाग्छ। यही नाम रूपी धनलाई कमाउनुहोस्। जस्तो प्रकार हजुरले नेपाली रुपैयाँ गएर लिएर अमेरिका जानुभयो भने त्यहाँ काम लाग्छ? लाग्दैन नि। अच्छा, को को अमेरिका जानुभएको छ हात उठाउनुहोस् त। 4-5 लोग जानुभएको छ। यदि हजुर नेपाली नोट लिएर अमेरिका जानुभयो भने नि काम लाग्दैन। नेपाली रुपैयाँ लिएर भारत जानुभयो भने पनि काम आउँदैन, काम लाग्दैन। लेकिन हामी त्यहाँ गएर नोटलाई एक्सचेन्ज गर्न सक्छौँ, बदल्न सक्छौँ। यहाँको पैसा दिएर एयरपोर्टमै हामी पैसा बदलेर वहाँ पनि घुम्न, सपिङ गर्न, सब गर्न सक्छौँ। त्यस्तै यहाँ हजुरले भगवानको नाम रूपी धनलाई एकत्रित गर्नुभयो। यहाँको नोट भगवानको धाममा चल्दैन, यहाँको नोट अर्को देशमा चल्दैन भने वैकुण्ठमा भगवानको धाममा कसरी चल्छ? चल्दैन। त्यहाँ चलाउनको लागि भगवानको नाम रूपी धनलाई कमाउनुहोस्। त्यो धन कसरी कमाइन्छ? यो धन त यस्तो हुन्छ कहिले चोरले पनि चोर्न सक्दैन। हजुरसँग 1 लाख रुपियाँ छ भने पण्डालमा 1 लाख लिएर आउनु भएको छ भने पुरा 3 घण्टा कथा सुनुन्जेल हजुरलाई त्यही पैसाको डर हुन्छ, कसैले चोरी गर्ने हो कि, कहीँ खस्ने हो कि, कहीँ हराउने हो कि, त्यसैको चिन्ता हुन्छ। हुन्छ कि हुँदैन? लेकिन भगवानको नाम रूपी धन लिएर बस्नु भएको छ भने चोरी होला भन्ने पनि चिन्ता गर्नुपर्ने छैन। प्यार से बोलो, पायो जी मैंने राम रतन धन पायो। यो दुनियाँमा अगर कुनै धन ठुलो छ भने त्यो केवल राम रतन धन, श्याम रतन धन। संसारमा कमाइएको पैसा त हराएर जान्छ, चोरी हुन्छ, खतम हुन्छ, सकिन्छ। लेकिन यदि हजुरले भगवानको नाम रूपी धनलाई जोड्नु भयो भने भगवानको नाम रूपी धनले आफ्नो ब्याङ्क ब्यालेन्स बढाउनु भयो भने त्यसले यस लोकमा त हजुरलाई सुख दिन्छ नै, और परलोकमा गएर पनि हजुरलाई त्यही धन काम लाग्छ। प्यार से बोलो।
राधे राधे।
ध्रुवजी महाराज।
जानुभयो भगवानको नामलाई लिएर और जंगलमा गएर यहाँ नारदजीले आदेश गर्नुभयो, तत्तात गच्छ भद्रं ते यमुनायास्तटं शुचि पुण्यं मधुवनं यत्र सान्निध्यं नित्यदा हरेः। हजुर मधुवनमा गएर भगवानको ध्यान गर्नुहोस्, तपस्या गर्नुहोस्। ध्रुवजी महाराज जानुहुन्छ और गएर 5 महिना ध्रुवजीले कठोर तपस्या गर्नुभयो। ध्रुवजी महाराज गएर आसन लगाएर बस्नुहुन्छ। पहिलो महिना 3-3 दिनको अन्तरमा केवल वनको फल, कन्दमूल फल, बैर फललाई खाएर उहाँले तपस्या गर्नुभयो, तब पनि भगवानले दर्शन दिनु भएन। दोस्रो महिना प्रारम्भ भयो, ध्रुवजी महाराजले 6-6 दिनको अन्तरमा केवल वनको सुकेको पातहरू खाएर तपस्या गर्नुभयो, फेरि पनि भगवानले दर्शन दिनु भएन। तेस्रो महिना प्रारम्भ भयो, ध्रुवजी महाराजले 9-9 दिनको अन्तरमा केवल जलपान गरेर तप गर्नुभयो, तब पनि दर्शन प्राप्त भएन। चौथो महिना प्रारम्भ भयो, ध्रुवजीले 12 दिनको अन्तरमा केवल मात्र हवापान गरेर तपस्या गर्नुभयो, तब पनि भगवानले दर्शन दिनु भएन। पाँचौं महिना जब लाग्यो, ध्रुवजीको कठोर तपस्याले देवताहरू विचलित भए। भगवान समक्ष पुगेर देवता भन्दछन्, हे नाथ, हजुरले के गर्नुभएको? हजुर कति निर्दयी, कति निष्ठुर हुनुहुन्छ। हजुरका साना 5 सालका भक्तले यति कठोर तपस्या गर्नुभएको छ, हजुरलाई यहाँ कष्ट भएको छैन? ती बालकको कष्टलाई देखेर, तपस्यालाई देखेर हामीलाई यहाँ कष्ट तकलिफ भइसक्यो, हजुर कति कठोर हृदयको हुनुहुन्छ, अब त गएर दर्शन दिनुहोस्। सुनेपछि भगवान भन्नुहुन्छ, ती 5 वर्षका भक्तको तपस्यालाई देखेर म पनि अत्यन्त आनन्दित भएको छु। अब म तिनलाई दर्शन दिन होइन, ती भक्तको दर्शन गर्नलाई जाँदैछु, ती भक्तको दर्शन गर्नलाई जाँदैछु। भगवान नारायण तुरन्त आफ्ना साना भक्त ध्रुवजीलाई दर्शन दिनको लागि मधुवनमा पुग्नुभयो। तर भगवान पुगिसकेपछि पनि ध्रुवजीले नयन खोलेर हेर्नु भएन। भगवानलाई लाग्यो कि म यहाँ आएको छु और आँखा खोलेर भक्तले हेर्दैन। त्यसपछि भगवान थाहा पाउनुहुन्छ। भगवानलाई थाहा भयो भक्तको हृदयमा जुन मेरो फोटो छ, तस्बिर छ, त्यही तस्बिर, त्यही रूपको चिन्तन गरिरहेका छन्। जबसम्म त्यो तस्बिरलाई, त्यो छविलाई म हटाउन्न तबसम्म यी भक्तले आँख खोलेर हेर्दैनन्। भगवानले आफ्नो छविलाई भक्तको हृदयबाट हटाउनु भयो। तुरन्त ध्रुवजीले आँख खोल्नुभयो र आफ्नो अगाडि साक्षात भगवानको दर्शन प्राप्त भयो। बोलिए नारायण भगवानको। जब चतुर्भुज रूपमा भगवानलाई देख्नुभयो ध्रुवजीले तुरन्त उठ्नुभयो और साष्टाङ्ग दण्डवत गर्नुभयो। त्यसपछि हात जोडेर ध्रुवजी उभिनुभयो। उहाँले विचार गर्नुहुन्छ, भगवानको स्तुति प्रार्थना म कसरी गर्ने? अहिलेसम्म केही पनि पढेको छैन, केही जानेको छैन, कसरी कुन भावले म भगवानको प्रार्थना गरौँ? संस्कृतको श्लोकबाट प्रार्थना गरौँ भने आजसम्म कुनै पनि श्लोक मलाई आउँदैन, केही पनि आउँदैन, कसरी मनाऊ? ध्रुवजी मनमा विचलित हुनुभयो। तत्पश्चात भगवानले आफ्नो भक्तको त्यो भावलाई देखेर भगवानले आफ्नो शङ्ख ध्रुवजीको कपोलमा, गालमा स्पर्श गराइदिनु भयो। जब ध्रुवजीको गालमा भगवानको शङ्खको स्पर्श हुन्छ, ध्रुवजी महाराज सम्पूर्ण ज्ञान उहाँलाई प्राप्त हुन्छ। सज्जन वृन्द, भगवानको यद कृपा हामी माथि भयो भने केही पनि असम्भव छैन, सबको सम्भव छ। भगवानको कृपा भयो भने बहिरोले पनि कान सुन्छ, हिँड्न नसक्नेले पनि पहाड चढ्छ, बोली नभएको लाटोले पनि प्रवचन गर्न सक्छ, यदि भगवानको कृपा भयो भने। भगवानको कृपाको महिमा अपार छ। ध्रुवजी महाराजलाई समस्त ज्ञान भयो। ध्रुवजीले हात जोडेर भगवानको स्तुति गर्नुहुन्छ। हे प्रभु, हे नारायण, हे नाथ, योऽन्तः प्रवेश्य मम वाचमिमां प्रसुप्ता सञ्जीवयात्यखिल शक्तिधरा स्वधाम्ना अन्याश्च हस्तचरणा श्रवणत्वगादि प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। हे प्रभु, हे नारायण, यो अन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां। हे प्रभु, हजुरले त मेरो सुतेको बाणीलाई पनि जगाइदिनु भयो। म अज्ञानी, म अन्जान, म मूर्ख, म अधममाथि पनि कृपा गर्नुभयो। यस्तो भाव ध्रुवजी महाराजको। कहिले पनि गुरुकुलम विद्यालयमा गएको थिएन, एक अक्षर पढेको थिएन, तर पनि प्रभु हजुरको कृपाको महिमाको वर्णन म कसरी गरौँ? हजुरले त म माथि अपार कृपा बर्साउनु भयो। हे प्रभु, मेरो निवेदन यही छ, मेरो लगन हजुरको चरणमा लागिरहोस्, अरू दुनियाँको केही पनि कुरा मलाई चाहिँदैन। भगवान भन्नुहुन्छ, बालक, जे इच्छा लागेको छ वरदान माग। ध्रुवजी भन्नुहुन्छ, सरकार, जसले हजुरलाई प्राप्त गर्यो उसलाई दुनियाँको के चिज चाहिन्छ? हजुरलाई पाइसकेपछि यो मनमा कुनै पनि कुराको इच्छा रहँदैन। वास्तवमा यदि जसले भगवानलाई पाएको हुन्छ त्यसलाई संसारिक धन, संसारिक दौलत, सुविधा सब धुल समान माटो बराबर हुन्छ। भगवानलाई प्राप्त गरिसकेपछि जगतबाट हामी आफै विमुख हुन्छौँ। भगवान भन्नुहुन्छ, यो सब त ठिक छ, हजुर यहाँ आएर मेरो दर्शन गरेपछि हजुरको मन बदल्यो, तर पनि जे माग्नु छ माग्नुहोस्। ध्रुवजी भन्नुहुन्छ, केही पनि माग्नु छैन। तत्पश्चात भगवान भन्नुहुन्छ, बेटा, हजुर अब पृथ्वीमा 36,000 वर्षसम्म हजुरले राज्य गर्नुपर्छ, त्यसपछि म हजुरलाई ध्रुवलोक प्रदान गर्छु। ध्रुवजी महाराज भगवानको आदेशलाई स्वीकार गर्नुहुन्छ, भगवानलाई बारम्बार प्रणाम गर्नुहुन्छ। बोलिए भक्तवत्सल भगवानको भगवानलाई बारम्बार प्रणाम गर्नुहुन्छ, स्तुति गर्नुहुन्छ।
जय।
त्यसपछि भगवान अन्तर्ध्यान हुनुभयो। ध्रुवजी महाराज आफ्नो घर वापस जाँदै हुनुहुन्छ। ध्रुवजी महाराज घर वापस जानेपछि गएपछि समस्त राज्यका प्रजाहरू ध्रुवजीको स्वागतको लागि तयार छन्। महाराज उत्तानपाद स्वागतमा खडा हुनुहुन्छ। नगरलाई सजाइएको छ। आज राजा उत्तानपादको 5 वर्षको छोरा भगवानलाई प्राप्त गरेर वापस घर आउँदैछ। अब जुन आमाले कठोर वचन प्रहार गर्नुभएको थियो, त्यो आमा पनि स्वागतमा आरतीको थाली लिएर आउनुभएको छ। संसारका व्यक्ति त्यस्तै हुन्छन्। हजुर यदि नालायक हुनुहुन्छ, हजुरलाई केही पनि आउँदैन, हजुर कमाउनु हुँदैन, हजुरमा राम्रो गुण छैन भने आफन्तले पनि हेप्छन्, यो के नै गर्छ र। यदि हजुरले अलिकति राम्रो गर्नुभयो, हजुरको सम्मान बढ्यो भने त्यही व्यक्ति, मैले त भनेको थियो यो अगाडि बढ्छ। जुन व्यक्ति पहिला भन्छन् हजुरमा क्वालिटी छैन, हजुर राम्रो गर्नुभएको छैन, त्यो बेलामा गाली गर्ने, हजुरलाई नराम्रो भन्ने व्यक्ति पनि हजुर अलिकति मात्र कामयाब हुनुहोस्, वही व्यक्ति सबसे पहिले हजुरको घरमा आउँछन् बधाई दिन, मलाई त थाहा थियो यसले अवश्य गर्छ, राम्रो गर्छ। संसारका व्यक्तिको जिब्रो तुरन्त बदलिन्छ, बोली तुरन्त बदलिन्छ। आज सुरुचि मैया आरतीको थाली लिएर ध्रुवजी महाराजको स्वागत गर्दै हुनुहुन्छ। पुरा नगरमा ध्रुवजीको सम्मान गरियो, स्वागत गरियो। ध्रुवजी महाराज घर गइसकेपछि राजा उत्तानुपादले आफ्नो छोरालाई स्वागत गर्नुभयो। त्यसपछि उत्तानुपाद राजालाई लाग्यो कि मेरो छोरा 5 वर्षको आयुमा भगवानलाई पाएर आयो, म बुढो भइसकेँ, अहिलेसम्म भगवानलाई पाउनको लागि केही पनि गरेको छैन। यो कथाले हामीलाई पनि सिकाउँछ। सज्जन वृन्द, भागवतको कथा ऐना समान हो, दर्पण समान हो। यदि हजुर पण्डालमा आएर यी कथालाई सुन्नुहुन्छ भने यहाँबाट हजुरलाई आफ्नो यथार्थको दर्शन हुन्छ। म कस्तो छु, ममा कुन गुण छ र कुन गुण हुन हुँदैन, ममा भएको कुन आदतलाई मैले हटाउनु पर्छ। हामीले भागवतको कथाको माध्यमबाट आफ्नै कथा सुनिरहेका हुन्छौँ, आफ्नै जीवनको दर्शन गरिरहेका हुन्छौँ। राजा उत्तानुपाद भन्नुहुन्छ, मेरो छोरा 5 वर्षको आयुमा भगवानलाई प्राप्त गर्यो, म बुढो भइसकेँ, अहिलेसम्म संसारको माया बन्धनमा फसिरहेको छु, कपाल फुलेर सेतो भइसक्यो, अब पनि संसारको यो राज सिंहासनलाई मैले छोड्न सकेको छैन। महाराज उत्तानुपादलाई वैराग्य आयो और उहाँले ध्रुवजीलाई सब कुछ प्रदान गरेर जंगल गएर भजन गर्ने निर्णय लिनुभयो। सज्जन वृन्द, कपाल फुलेपछि याद गर्नुहोस्, यो कपाल सफेद हुन्छ नि, यो भनेको एउटा भगवानको तर्फबाट एउटा सन्देश हो, मेसेज हो। अब त भजन गर्नुहोस्, तर हामी त गर्दैनौँ, रङ कलर गर्छौँ हो। कपाल सफेद भयो भने तुरन्त कटौरीमा घोले, अरे ये आहा कति राम्रो, प्यार से बोलो,
राधे राधे।
तुरन्त कलर गर्छौँ। तर भगवानतिर लाग्ने कोसिस गर्नुहोला। आउनुहोस्, एक बेर नाचौँ, फेरि अगाडि प्रोग्रामलाई बढाउनेछौँ। कालो कपाल फुलेर सेतै भइसक्यो,
कालो कपाल फुलेर सेतै भइसक्यो।
भजन गर्छु भन्दा भन्दै उमर गइसक्यो। कपाल फुलेर सेतै भइसक्यो, भजन गर्छु भन्दा भन्दै उमर गइसक्यो। कपाल फुलेर सेतै भइसक्यो, भजन गर्छु भन्दा भन्दै उमर गइसक्यो।